स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी पद र पहुँचको आधारमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषमा भइरहेको ब्रह्मलुटबारे निरन्तर केन्द्रित छौँ र खराब ऋणीको बारेमा पावर न्युज प्रसारण गरेपछि मजदुर शहीद स्मृति सहकारीबाट ऋण लिएका जगत सिमखडा हाम्रो सम्पर्कमा आइपुगे। उनले कोषको पैसा सहकारी मार्फत 45 लाख रुपियाँ ऋण लिएका छन् र आफूले नियमित ऋण तिरेको र आफू असल ऋणी भएको उनले दाबी गरेका छन्।
28 गते बेलुका तपाईँहरूको यो न्युज 24 टिभी च्यानलको पावर न्युज जनतामा एकदम लोकप्रिय च्यानल हो। मेरो पनि त्यो लोकप्रिय चाहिँ न्युज हो पावर न्युज। त्यसमा चाहिँ यो 100% मेरो बारेमा गलत समाचार सम्प्रेषण भयो। किनकि मैले युवा स्वरोजगार अन्तर्गतको लोन मजदुर शहीद स्मृति सहकारीबाट मेरो 25 जनाको टिम बनाएर लिएको हो र विभिन्न मितिमा गरेर त्यो ऋण मैले मेरो टिमले चुक्ता गरिसकेको छ र मलाई सहकारीले ऋण चुक्ता भएको र असल ऋणी भएकोमा धन्यवादसहित आगामी दिनमा चाहिँ सहकारीबाट प्राप्त गर्ने सेवा सुविधाको निम्ति हामी गर्छौँ भनेर चिठी दिइसकेका छ। यो यस्तो परिस्थितिमा मलाई चाहिँ 45 लाख जग्गा सिमखडाले खायो तिरेन भनेर यो न्युज आयो र यो न्युजप्रति अब मेरो दुःख छ भने आपत्ति पनि छ, दुःख पनि छ र यस्तो लोकप्रिय च्यानल लोकप्रिय कार्यक्रममा यस्तो चाहिँ भनौँ न समाचारहरू जाँदाखेरि विश्वसनीयता घट्छ च्यानलको पनि, अब त्यो पनि चिन्ता हो। र सँगसँगै मेरो बारेमा त मेरो त अब देशभरिबाट साथीहरूले चाहिँ जो फोन गरिरहेछन्, मेरो घर परिवारमा एक किसिमको नराम्रो परिरहेछ, यसले मलाई एकदम दुःख लागेको छ र मेरो व्यक्तिगत रूपमा पनि मेरो चरित्र हत्या भयो भन्ने मलाई लाग्छ।
के लाग्छ, को कस्तो मिले मात्रै या डिजाइनमा आयो जस्तो लाग्छ कि मेसोमा आयो जस्तो लाग्छ पनि तपाईँलाई?
त्यो चाहिँ अब यो
होइन, तपाईँ यसो हुनुमा अरू कसैको हात छ वा नियत बस्नै यसो गरिरहेछ जस्तो लाग्छ तपाईँलाई?
त्यो न्युज 24 च्यानललाई थाहा होला या युवा स्वरोजगारलाई थाहा होला, त्यो अब के हो त्यो म जान्दिनँ, तर मेरो चाहिँ चरित्र हत्या हुने गरी मेरो बारेमा 100% गलत न्युज सम्प्रेषण भयो। मसँग सब कुन कुन मितिमा को कसको चुक्ता गरेको, कति पैसा तिरेको भन्ने मसँग तपाईँले अघि पनि लिइसक्नु भएको छ, मसँग यो सबै प्रमाणहरू छन्।
हो, यसै गरी अरू ऋणीहरूले पनि तत्काल ऋण चुक्ता गरून् र राज्यको ढुकुटी नगुमोस् भन्नका खातिर हामी बोलिरहेका हौँ र आज प्रस्तुत गर्दैछौँ अरू कुन कुन व्यक्ति र संस्थाले पहुँचको आधारमा लगेको ऋण तिरेका छैनन्। अब त्यो सन्दर्भ।
बेरोजगार युवा शक्तिलाई सिपयुक्त तालिम दिई व्यवसायका लागि सस्तो ब्याजदरमा ऋण समेत उपलब्ध गराउने भनी 2065 सालमा स्थापना भएको युवा स्वरोजगार कोष अहिले 8 वर्ष पुगेको छ। तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले युवाहरूलाई रोजगारी सिर्जना गराउने भनेर स्थापना गरिएको कोषले 2068 सालबाट ऋण लगानी सुरु गरेको थियो, जतिबेला ऋण प्रवाह निर्देशिका बनेको नै थिएन। निर्देशिका नबन्दै दिएको ऋण उठाउन अहिले कोषलाई हम्मे हम्मे परेको छ। सुरुवाती समयमा विभिन्न पहुँचवाला व्यक्तिहरूले लगेको ऋण उठाउन अहिले कोषलाई ज्यादै सकस परेको छ। 2068 को मङ्सिर महिनामा हिमशिखर बचत तथा ऋण सहकारी र मजदुर सहित स्मृति उपभोक्ता सहकारी संस्थालाई 5 करोडका दरले ऋण दिइएको थियो। त्यसैगरी नेपाल केन्द्रीय जडीबुटी सहकारी र केन्द्रीय दुग्ध सहकारीलाई पनि 5-5 करोड दिने सहमति भएको थियो। यद्यपि ती संस्थाहरूले लगानी गर्ने ठाउँ नपाएपछि पहिलो किस्ता बापत 1 करोड 50 लाखका दरले मात्रै रकम बुझे। त्यसैगरी गुल्मीको मधुबन बचत तथा ऋण सहकारी संस्थाले 3 करोड ऋणको सम्झौता गरेर पहिलो र दोस्रो किस्ता लगे पनि सही स्थानमा लगानी नभएको भन्दै तेस्रो किस्ता पाएन। सुरुवाती चरणका ऋण दिइएका यी पाँचवटै संस्था राजनीतिक पहुँचको आधारमा दिइएको थियो। यी संस्थाहरूमा मजदुर सहित स्मृति सहकारी तत्कालीन माओवादीका नेता तथा अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष शालिग्राम जमकटेलको सहकारी हो। यो सहकारीमा उनी सल्लाहकार छन् र सहकारी अहिले पनि महासंघले चलाएको छ। त्यसैगरी ठूलो रकम पाउने अर्को संस्था हिमशिखर बचत तथा ऋण सहकारी संस्था हो।
यस संस्थाका तत्कालीन अध्यक्ष शिवप्रसाद कटेल हुन्, जो तत्कालीन माओवादीका नेता थिए। अहिले यो संस्था मर्ज भएर हाम्रो सगरमाथा बहुउद्देश्य सहकारी बनेको छ, जसको अध्यक्ष केबी उप्रेती छन्। उनी सहकारी बैंकका अध्यक्ष तथा एमालेका नेता हुन्। त्यस्तै 5 करोड सम्झौता गरेर 1 करोड 50 लाख रकम लैजाने केन्द्रीय जडीबुटी सहकारी संस्थाले पनि पहुँचकै आधारमा ऋण लगेको थियो। यसका अध्यक्ष भक्तबहादुर साई हुन् र पनि माओवादीकै नेता हुन्। यो संस्थाले अहिले ऋण लगेको बराबर रकम तिर्न बाँकी छ। त्यस्तै 3 करोड रकम सम्झौता गरेर दुई किस्तामा 1 करोड 80 लाख लैजाने गुल्मीको मधुबन बचत तथा ऋण सहकारी संस्थाले पनि पहुँचवाला भएकै कारण यति धेरै ऋण पाएको थियो। यस संस्थाका सञ्चालक तत्कालीन वाइसिएलका उपत्यका इन्चार्ज चन्द्रबहादुर थापा अर्थात् सागर थिए। संस्थाका अध्यक्ष बेगम बहादुर चन्द रहे पनि यो संस्था सागरले चलाएका थिए र उनी सल्लाहकारका रूपमा संस्थामा रहेका थिए। यो संस्थाले पनि अहिलेसम्म कोषको ऋण चुक्ता गरेको छैन। त्यसैगरी 5 करोडको सम्झौता गर्न सक्ने अर्को भाग्यमानी संस्था केन्द्रीय दुग्ध सहकारी संस्था हो। यो संस्थाले 5 करोडको सम्झौता गरे पनि कार्यक्षेत्र देखाउन नसकेपछि 1 करोड 50 लाख अर्थात् पहिलो किस्ता मात्रै रकम पाएको थियो। यो संस्थाका अध्यक्ष नारायण प्रसाद देवकोटा हुन् र उनले पनि राजनीतिक पहुँचका आधारमा ऋण पाएका थिए। सुरुवाती समयमा राजनीतिक पहुँचको आधारमा ऋण दिइएको स्वीकार गर्छन् कोषका वर्तमान उपाध्यक्ष डाक्टर प्रेम प्रसाद दंगाल।
त्यस्तो पक्षधर भएको चाहिँ त्यस्तो खालको अनुभूति पनि हुन्छ घरिघरि। त्यसो भएको हुनाले अहिले हामीले के गरिरहेका छौँ, हिजोको कुराबाट म धेरै चाहिँ मतलब हिजोको कुरालाई धेरै बढाइ चढाइ गर्ने वा धेरै चाहिँ व्याख्या विश्लेषण गर्ने, त्यसको पक्षधरता वा त्यसको विरोध गर्ने कुरा म छैन। म चाहिँ हिजोको कुराबाट लेसन लर्न गर्ने, पाठ सिक्ने मात्रै कुरा गर्दैछु र त्यसको आधारमा चाहिँ हामीले आज के गरिरहेका छौँ, आज हामीले चाहिँ काम कसरी गरिरहेका छौँ, त्यसको आधारमा यहाँहरूले मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब मैले अघि पनि भनिहालेँ, फेरि जोड गरेर म भन्न चाहन्छु, राजस्व मास्न पाइँदैन, खसोट गर्न पाइँदैन, त्यो कानुनी दायरामा आउनुपर्छ, तिर्नपर्छ। तिर्न नसक्दा अरू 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 कानुनी प्रक्रियाहरू के के छन्, कानुनी चाहिँ भनौँ न मापदण्डहरू के छन्, त्यो आधारमा चाहिँ सजाय भोग्नुपर्छ।
पहिले निर्देशिका पनि नबनेको र कोषको रकम खर्च गर्ने ठाउँ नहुँदा एउटै सहकारीलाई ठूलो रकम ऋण दिइएको थियो। तर पहिले 3 वर्ष 6 महिनाको समयावधि दिए पनि पछि त्यसलाई थपेर 5 वर्ष बनाइयो। 2068 को मङ्सिर महिनामा प्रवाह गरिएको उक्त ऋणको सावा र ब्याज अझै भुक्तान हुन सकेको छैन। कतिपय सहकारीको 5 वर्ष समय पनि सकिसकेको छ भने कतिपयको पुग्न अब केही दिन मात्रै बाँकी छ। तर 2069 सालमा निर्देशिका बनेपछि भने अहिले प्रति सहकारी अधिकतम 50 लाख मात्रै दिने गरिएको बताउँछन् कोषका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद गौतम।
अहिलेलाई सहकारी संस्थाहरूलाई चाहिँ व्यक्तिगत रूपमा एकजनालाई 2 लाखको दरले बढीमा 25 जना समूहको समूह हुँदा 50 लाखसम्म भन्ने चाहिँ हाम्रो एउटा मापदण्ड हो। र त्यसरी तर सहकारी संस्थाहरूलाई सुरुवाती दिनमा चाहिँ कतिपय सहकारी संस्थाहरूलाई पनि ठुलो रकम दिइयो सुरुमा, र ब्याङ्कहरूलाई पनि, ब्याङ्कहरूलाई चाहिँ त्यस्तो उ छैन, उनीहरूका नि मापदण्डहरू चाहिँ हेर्छौँ अलिअलि, तर सामान्यतया ब्याङ्कहरूलाई चाहिँ हामीले 1 करोडभन्दा बढी पनि दिने गर्छौँ। सहकारी संस्थाहरूको हकमा सुरुमा दुई चारवटा सहकारी संस्थाहरूलाई बढी रकम दिइएको भए तापनि अहिलेलाई चाहिँ हामी 50 लाखभन्दा पहिलो पटकमा चाहिँ कसैलाई पनि दिएका छैनौँ। र दोस्रो पटक यदि पहिलो पटकको कर्जा चुक्ता भयो भने त्यसको फेरि 50% थप गरेर अथवा सुरुको रकमको 150% गरेर अहिले चाहिँ 75 लाखमा छ। सुरुमा पहिले 50 लगेको मान्छेलाई फेरि गर्दै जाँदाखेरि फेरि 75 भयो भने त्यो बढेर 1 करोड 25 पुग्न सक्छ। तर कहिलेकाहीँ मापदण्डको आधारमा हाम्रो 50 लाख भए पनि उसले पाउने बेलामा 40 लाख पाएको, एभरेजमा करिब करिब 40-45 लाखमै छन्, 50 लाख जाँदैन सहकारी संस्थाको हकमा चाहिँ।
कतिपय सहकारीले ऋण सम्झौता गरेर रकम लैजाने तर लगानी नै नगर्ने समेत गरेको पाइएको छ। कोषबाट ऋण लगेर लगानी नगर्ने वा अन्यत्र क्षेत्रमा लगानी गरेकाहरूको जग्गा रोक्का समेत गरिएको बताउँछन् कोषका प्रवक्ता तथा अनुसन्धान शाखा प्रमुख लोकबहादुर खड्का।
रकम लगेर लगानी नै नगर्ने संस्थाहरू चाहिँ छन् कि छैनन्, उनीहरूलाई कारवाही गर्नुभएको छ कि छैन?
त्यस्तो संस्था पनि छन् जस्तो हामीसँग सम्झौता गरेर 3 महिना रकम निकास भएको 3 महिनाभित्रमा लगानी गरिसक्नु पर्दथ्यो। तर उहाँले जस्तो हाम्रो अब सुरुको अवधिमा लगानी कसरी गर्ने अथवा ऋणी कसरी छान्ने अथवा कसैले नियत बस्ने 3 महिना कटाएको छ भने त्यो संस्थालाई हामीले तुरुन्त सामा ब्याज र 2% हर्जनासहित असुल उपर गरेका छौँ। अब त्यस्तो संस्थाको नाम लिएर उनीहरूको व्यवसायमा असर गर्नुभन्दा त्यो हाम्रो असुल उपर भएर हामी चाहिँ सुरक्षित छौँ।
युवा स्वरोजगारका अध्यक्ष अर्थमन्त्री रहने व्यवस्था छ। कोषको उपाध्यक्ष राज्यमन्त्री सरहका हुन्छन् र उनी अध्यक्ष अर्थात् अर्थमन्त्रीबाट राजनीतिक नियुक्ति लिएर आउँछन्। राजनीतिक नियुक्ति लिने भएकाले उनी आफ्नो राजनीतिक दल निकटको व्यक्ति वा संस्थालाई बढी सहयोग गर्ने कुरामा दुई मत छैन। राजनीतिक दलकै आवरणमा कोषमा छिर्ने हुँदा राजनीतिक पहुँचका आधारमा कोषको रकम वितरण भइरहेको छ। कहिले माओवादी त कहिले एमाले निकट दलका नेताहरू कोषमा आउँदा कोषको रकम पनि त्यही अनुरूप नै वितरण भइरहेको छ र वास्तविक बेरोजगार युवाले भन्दा पनि पहुँच हुने संस्था र ती संस्थाका पहुँचवाला व्यक्तिले मात्रै कोषको रकम पाएका छन्, जसका कारण कोषले समयमै ऋण उठाउन सकिरहेको छैन।
दर्शकवृन्द, तत्कालीन माओवादीका नेता डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएपछि सुरु भएको युवा स्वरोजगार कोषले राम्रै सपना बाँडेको थियो, तर त्यस बेलामा पद र पहुँचको आधारमा रकम दिँदा अहिले यो समस्या आएको छ। अब कोषले के गर्छ, बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएका बेला कार्यविधि बन्नु अघि नै माओवादीका नेताहरू अध्यक्ष रहेको सहकारी संस्थालाई आँखा चिम्लिएर करोडौं रकम लगानीबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ पहुँच र पदको आधारमा भएको लगानी तत्काल बन्द होस्।
युवा स्वरोजगार कोषले अहिले 73 जिल्लामा आफ्नो ऋण प्रवाह गरेको छ। मनाङ र मुस्ताङ बाहेक अन्य सबै जिल्लामा ऋण लगानी गरेको कोषले अहिलेसम्म 3 अर्ब 87 करोड ऋण लगानी गरिसकेको छ।
सहकारी संस्था र ब्याङ्क वित्तीय संस्था गर्दा अहिलेसम्म चाहिँ 3 अर्ब 87 करोड जति करिब चाहिँ रकम लगानी भइसकेको छ।
624वटा सहकारी संस्था र 24वटा बैंक तथा वित्तीय संस्थालाई कोषले ऋण दिएको छ। यस आर्थिक वर्ष र आगामी 4 वर्षमा धेरै लगानी गर्ने र युवाहरूलाई स्वरोजगार बनाउने लक्ष्य समेत कोषले लिएको छ।
यसै वर्षमा पनि हामीले 40-50 हजार स्वरोजगार सिर्जना गर्ने देशव्यापी रूपमा त्यो खालको योजना हामीले अगाडि बढाइरहेका छौँ। सँगसँगै अहिले पुनर्संरचना आयोगले जुन ढङ्गले चाहिँ अहिले इकाइहरू बनाउँदैछ, 500देखि 700को हाराहारीमा जुन इकाइहरू बनाउँदैछ त्यो प्रत्येक इकाइमा हामीले 1 करोडको दरले लगानी गर्ने र करिब 7-8 अर्ब लगानी गर्ने त्यो सोचाइमा पनि हामी छौँ। र हाम्रो रेगुलर कार्यक्रम मार्फत चाहिँ करिब 2.5 करोड 2.5 अर्ब रकम हामीले लगानी गरेर मुलुकमा 40-50 हजार यो वर्ष स्वरोजगार सिर्जना गर्ने र हाम्रो तागतले भ्यायो भने, सबै वातावरण मिल्यो भने, नेपाल सरकारका सम्बन्धित निकायहरूले हामीलाई प्रोत्साहन गरेर साथ सहयोग दिए भने आगामी वर्ष 1 लाख, त्यसपछि दोस्रो वर्ष 2 लाख र अर्को चौथो वर्षमा हामीले 4 लाख स्वरोजगार सिर्जना गर्ने त्यो सङ्कल्प चाहिँ हामीले गरिरहेका छौँ।
हिजोका दिनमा राजनीतिक प्रभावका आधारमा कोषले ऋण प्रवाह गरेकोमा दुई मत छैन, तर यो कहिलेसम्म त? के अब पनि पहुँचकै आधारमा ऋण दिइरहने हो त? कोषका उपाध्यक्ष भन्छन्, अब कागजातका आधारमा ऋण दिइन्छ।
हामीले निश्चित नियम, कानुन, निर्णय, प्रक्रिया, पद्धति, मापदण्ड र ती सबै कुराहरू अवलम्बन गरेका छौँ र प्रस्तावहरू उपयुक्त प्रस्तावहरू छन्, सबै कागजात पुगेको, अङ्ग पुगेको अवस्था छ र लगानी गर्न सकिने अवस्था छ भने हामी सबै प्रस्तावहरूलाई स्वीकृत गर्छौँ। अहिले हामीले लगानी गर्न नसकेर चाहिँ हामीसँग पैसा छ, तर लगानी गर्न सकेका छैनौँ, त्यो अवस्था हो। त्यसो भएको हुनाले हामीले एउटा प्रस्तावलाई रिजेक्ट गर्नुपर्ने, अर्कालाई च्याप्नुपर्ने, अर्कालाई चाहिँ स्वीकृत गर्नुपर्ने, कुनैलाई प्रस्तावलाई पक्षधरता लिनुपर्ने कुनै आवश्यकता छैन। राम्रो प्रस्ताव हुनुपर्यो, राम्रो काम गर्ने सहकारीहरू, वित्तीय संस्थाहरू हुनुपर्यो, हामी लगानी गर्न सक्छौँ, हामीसँग पर्याप्त रकम छ।
कोषले हाल सहकारीलाई 7%मा ऋण दिएको छ भने सहकारीले अधिकतम 12%मा ऋण प्रवाह गर्ने गरेका छन्। यदि ऋणीले समयमै सावा र ब्याजको किस्ता बुझाउँदै गएमा 60% ब्याज फिर्ता समेत दिने गरेको छ। 60% ब्याज फिर्ता भएपछि असल ऋणीले जम्मा 4.8% ब्याजमा ऋण पाउने गरेका छन्।
अहिले चाहिँ सामान्यतया सहकारी संस्थाहरूलाई को हकमा चाहिँ 7%मा अहिले चलिरहेको 7%मा चाहिँ हामीले दिन्छौँ। उनीहरूले 5% थपेर 12%मा लगानी गरिरहेका छन् र त्यसरी लगानी गरिसकेपछि पछि पैसा समयमै फिर्ता गरेर असल ऋणी भए, समयमा बुझाए, सामा ब्याज सबै क्लियर भयो भने उहाँहरूलाई चाहिँ हामीले 60% अर्थात् 7.2% चाहिँ ब्याज हामीले फिर्ता गरिदिन्छौँ।
त्यति मात्र होइन, कोषले ऋणीको लगानी सुरक्षित गर्न निशुल्क बिमा समेत गरिदिने गरेको छ। लगानी गरेको स्थान र लगानी मूल्यको फारम भरेर बुझाएपछि निशुल्क बिमा हुने र त्यसले ऋणीलाई अत्यन्त सहज हुने कोषको दाबी छ। तर यति हुँदाहुँदै पनि कतिपय सहकारी संस्था वा सहकारीबाट ऋण लिने व्यक्तिले भने ऋण तिर्ने गरेका छैनन्। सरकारी पैसा भएकाले पछि मिनाहा हुने हौवाका कारण पनि कतिपयले ऋण तिरेका छैनन्। यद्यपि कोषले भने त्यो ऋण कदापि मिनाहा नहुने बताएको छ।
हाम्रो कार्यक्रममा त मिना गर्ने भन्ने अहिलेसम्म छँदै छैन। जहाँसम्म अब उहाँहरूले चाहिँ यो पैसा जनताको पैसा हो भन्ने कुरा बुझ्ने हो भने मलाई लाग्छ अहिले पनि उहाँहरूले कतिपय मान्छेहरूले हिजो नतिरेकाहरूले पनि तिर्न थालिसक्नु भएको छ। र तपाईँहरू मार्फत अहिले नै मैले उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु कि यो सर्वसाधारण जनताको पैसा हो, अनुदान अहिलेसम्म छैन, त्यसैले चाहिँ अनुदानको रूपमा परिणत हुने भन्ने सम्भावना अहिले चाहिँ छैन।
समय गुज्रदा पनि ऋण नतिर्ने ऋणीहरूमाथि अब कोषले कारबाहीको तयारी समेत गरेको छ। ऋण नतिर्ने खराब ऋणीहरूको नाम तथा फोटो प्रकाशन र जग्गा जमिन तथा पासपोर्ट रोक्का गर्न लागि कोषले बताएको छ।
प्रक्रिया अगाडि बढिसकेको छ। मैले सम्पत्ति रोका गर्नका लागि चाहिँ हामीले निर्णय गरिसकेका छौँ र पत्रचार अब हुन्छ, हामी त्यहाँसम्म पुगेका छौँ। त्यसो भएको हुनाले अब क्रमशः अब दबाब उहाँहरूलाई पर्दै जान्छ, दबाब पर्दै जाँदाखेरि त तिर्न बाध्य हुनुपर्छ होला भन्ने लाग्छ मलाई।
तर कोषले लगानी गरेका सबै ऋणीहरू खराब ऋणी भने छैनन्। कतिपय ऋणीले यही कोषको रकमबाट राम्रो आम्दानी पनि गरेका छन् र स्वरोजगारीको सिर्जना गरेका छन्। कोषले कतिपय ऋणीलाई सम्मान समेत गरेको छ। तर कोषको स्थापनाको उद्देश्य अनुरूप काम भने अझै भएको छैन। कोष लक्षित वर्गसम्म पुग्न सकेको छैन भने अझै पनि पहुँचवाला र हुने खानेले कोषको रकममाथि मोज गरिरहेका छन्।
हाम्रो उद्देश्य चाहिँ विपन्न, बेरोजगार, शहीद परिवार, द्वन्द्व पीडित, जनजाति, महिला लगायत त्यस्ता समाजमा जसले चाहिँ रोजगारीको अवसर छैन, अप्ठ्यारो छ, त्यस्तो मान्छेहरूलाई चाहिँ रकम दिएर उहाँहरूलाई आय आर्जनमा आर्थिक क्रियाकलापमा संलग्न गराउने हो। र त्यो गर्दाखेरि हरेक व्यक्तिले धितो राख्न सक्ने अवस्था हुँदैन, उहाँहरूलाई हामीले बिना धितो कर्जा उपलब्ध गराउने हो। बिना धितो गराउने भनेको समूहमा हो। समूहमा आबद्ध गर्ने बिचमा त कि ब्याङ्क हुनु पर्यो कि वित्तीय संस्था या सहकारी संस्था हुनु पर्यो र ती सहकारी संस्थाहरूले समूहमा आबद्ध गरेर हामीसँग अप्लाई गरेको खण्डमा हामी त्यसरी दिन्छौँ।
यसरी युवा स्वरोजगार कोषको उद्देश्य एकातिर छ भने लगानी अर्कोतर्फ गइरहेको छ। अब कोषले एकपटक सोच्नै पर्छ र कुन क्षेत्रमा लगानी भइरहेको छ अनि के त्यो साँच्चै लक्षित वर्गमा पुगेको छ त, त्यसको समीक्षा हुनै पर्छ।
दर्शकवृन्द, पद र पहुँचको आधारमा ऋण दिने काम तत्काल बन्द हुनै पर्छ। रकम लगेर ऋण नतिर्नेहरूलाई कालो सूचीमा राखेर तत्काल कारवाही प्रक्रिया अगाडि थालिनुपर्छ। नभए यो देश जेबी टुरेको गीत जस्तो लाखौंका लागि उजाड छ यो देश, मुट्ठीभरका लागि त स्वर्ग छ भन्ने जस्तो भइ नै रहनेछ। त्यसैले यो प्रवृत्तिको अन्त्यका लागि हामी निरन्तर फलोअप गरिरहनेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।